जापानमा 25 वर्षीया नेपाली विद्यार्थी लक्ष्मी राजबंशीको हत्या भएको छ। जापानको फुकुओका सहरको तेन्जिन स्थित नाका नदीमा अगस्त 19 बुधबार बिहान करिब 5:45 बजे उनको शव घोप्टो परेर नदीमा तैरिरहेको अवस्थामा फेला परेको थियो। प्राप्त विवरण अनुसार नदीमा शव देखेपछि स्थानीयवासीले प्रहरीलाई खबर गरेका थिए। घटनास्थल पुगेको प्रहरीले शवको पहिचान गरेपछि मृतक लक्ष्मी राजबंशी भएको खुलेको थियो। प्रारम्भिक अनुसन्धानका क्रममा उनको अनुहार र टाउकोमा गहिरो चोट देखिएको बताइएको छ। ती चोट कुनै गह्रौं वस्तुले प्रहार गर्दा लागेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ।
जापानमा के 25 वर्षको हाम्रो नेपाली विद्यार्थी लक्ष्मी राजबंशीको लास भेटिएको छ खोलामा के। त्यो फुकुओका भन्ने ठाउँ मैले कति टिकटकमा सुनिरहेको हुन्छु त्यो नाम। त्यहाँ चाहिँ खोला रहेछ, त्यो खोलामा उसको लास भेटेको छ। अनि पुरा त्यो शरीरमा टाउकोमा एकदमै चोटपटक लागेको के, त्यो कुटपिट गरेर अनि एकदम रिसले मारेर फालेको जस्तो के। राम्री बहिनी छ, हेर्नु न कस्तो राम्री छ होइन। ऊ चाहिँ यता नेपालको झापाको रहेछ। मैले उसको टिकटक पनि हेरेको थिएँ, कस्तो राम्री छ। अनि अब यही जापानमा त कति धेरै नेपाली हुनुहुन्छ, हजुरहरूले अब मद्दत गर्नु पर्यो, किनकि अब हामी विदेशमा भएको मान्छेको कोही पनि हुँदैन, परिवार टाढा हुन्छ, साथी नै हो कि सँगै बस्ने साथी होइन, कलेजमा जाने साथी, काममा सँगै साथी, उहाँहरूले नै गर्ने हो। सो तपाईँहरूले पनि अब त्यहाँ पुलिसमा दबाब दिनुपर्छ पर्दैन त्यो तपाईँलाई थाहा छैन, हामीलाई थाहा छैन होइन। जे होस् त्यहाँ बुझिदिनुहोस्, के भइरहेको छ, इन्भेस्टिगेसन के भइरहेको छ, पोस्टमार्टम रिपोर्टहरू के भइरहेको छ बुझिदिनु होला। विदेशमा आफ्नो भनेकै साथीहरू हो, यति गरिदिनु होला। अब आफ्नो देश नेपाली भनेपछि दाजुभाइ दिदीबहिनी भइहाल्यो। प्लिज अब हामीलाई नि खबर गर्नु, के भइरहेको, को रहेछ अपराधी होइन, अपराधीलाई सजाय हुनु पर्यो, बहिनीलाई न्याय हुनु पर्यो। त्यसरी मारेर फाल्ने कसैको पनि अधिकार छैन, मार्ने कसैको पनि अधिकार छैन। एकदमै दुःख लाग्यो कि परिवारलाई के भइरहेको होला, कति गाह्रो भइरहेको होला, आफ्नो छोरी पढ्न पठाएको छ, त्यसरी मारेर फालिदिएको छ। कस्तो नराम्रो घटना के कस्तो।
चाहिँ हो लैलैमा लाएर चाहिँ त्यो उयोहरू गर्छन् कि।
उम्। अमृत सरलाई मैले सोध्न अमृत सरलाई चाहिँ मैले के सोध अमृत सरलाई मैले के सोध्न चाहेँ भने यहाँ धेरैजनाले बुझ्न खोजेको चाहिँ के छन् भने घटना चाहिँ कसरी भएको थियो, तपाईँ चाहिँ रिलेटेड नजिकै हुनुहुन्थ्यो भने केही जानकारी छ घटनाबारे त्यहाँको?
अनि कस्तो गरिदियो भने त्यहाँ गएर सुन्नु न सुन्नु, त्यहाँ घटना के हो भने दुईजना बहिनी बस्ने होइन, बहिनी चाहिँ एउटा बहिनी चाहिँ मृत्यु भएको बहिनी चाहिँ रुममै थियो अरे, लगभग 11 बजेसम्म घर बोलेको समथिङ त्यस्तो केही सुनेको थिएँ मैले।
उम्, उम्,
अनि अर्को बहिनी चाहिँ काम गर्ने, कामबाट आउँदाखेरि त्यस्तो कन्डिसनमा देखेर पुलिसलाई फोन गरेर अनि
हजुर। उम्।
पठाइरहेको मजा आइरहेको हेर्न।
त्यो पुलिसहरूले अनुसन्धानको क्रममा भएको अनि लास चाहिँ खोलामा भेटिएको।
ए, भन्न मतलब यो घटना भएको चाहिँ रातको समयमा रहेछ भन्ने बुझियो होइन त?
रातको कम्तीमा नि 11:30 बजेदेखि त 1:30 बजेको बिचमा।
लगभग 11 बजे पछाडिदेखि लगभग 12-1 बजेभित्र भनौँ न,
मजा मजा आउँछ के अरे बेला बेला आउँछ पठाइदिन्छु
हजुर।
सुनसान समयमा चाहिँ
हेरेर
10 बजेसम्म त त्यो बहिनी काममै थिइन् रे के, काममै थिइन् रे।
भएको हो।
मलाई एउटा उसले कल गरिरहेको थिएँ होइन, कल गरेर चाहिँ मैले त्यो।
अहिले यस्तो हो क्या त्यो, अब टाइम कार्डहरू हुन्छ, हरेक कुराहरू छ, पुलिसले पुरै हेरिसकेको छ। अब कसैले के भनिदिन्छ कसैले के भन्छ भन्दा नि पुलिसले रिपोर्ट आएपछि के भन्छ भन्ने कुरा हो महत्त्वपूर्ण कुरा होइन।
8 बजी।
कसैले घर छ भन्छ, कसैले अब घर बोल्दा बोल्दा भात खाँदा खाँदा के भयो थियो। अब त्यो मैले पुरै कुराहरू म यहाँ कति कुराहरू मैले भन्न मिल्दैन होइन, धेरै कुराहरू भन्न मिल्दैन।
अनि
सामान्य घटना चाहिँ त्यसरी भएको हो।
होइन, उहाँहरूको प्राइभेट कुराहरूलाई हामीले अहिले भन्न मिल्दैन, किन भन्दा के छ कसो छ, कोही रिलेसनमा बसेको हुनसक्छ, कोही के हुनसक्छ, त्यो कुराहरूलाई अहिले प्राइभेटमा ल्याएर प्राइभेट कुराहरूलाई राख्न मिल्दैन।
बाबा
जस्तै पब्लिकमा हामीले देखेका कुरा छन् नि, जुन फोटो भिडियोहरू फोटोहरू आएका छन्, त्यो फोटोमा आएका कुराहरूलाई चाहिँ अलि असत्य टाइपले लेखिरहेका छन्।
मारेको कामै रहेछ के गर्नु।
अनि त्यो भएको कारणले गर्दा चाहिँ घटना शङ्कास्पद छ, अनुसन्धान भइरहेको छ, तर नेपालीले चाहिँ
मामा तैँले त कपाल त मरद बनाए जस्तो यार।
फोटो रियल हो त्यो, फोटो भिडियो के जे आएको छ त्यो एकदम सत्य हो।
अर्को तर्फबाट बुझिरहेका छन् क्या। हजुर।
र यो कुरा भनेको अब लगभग त्यो सम्बन्धित मान्छेहरूलाई पुरै सोचबुझ गरेर लगभग लगभग सकिसकेको छ।
उम्।
अब त मेन अब शङ्का लागेका मान्छेहरूलाई अब राख्यो होला, अरू चाहिँ लगभग छोडिसकेको, छोड्यो भन्दा नि पुलिसको निगरानीमा त छन् उनीहरू।
जापानको फुकुओका प्रिफेक्चरको तेन्जिन भन्ने सहरको एउटा खोलामा नेपाली युवतीको लास चाहिँ भेटिएको चाहिँ प्रहरीले पुष्टि गरेको छ। उहाँको नाम चाहिँ लक्ष्मी राजबंशी भएको खुलेको छ। 2023मा जापान आई उहाँ चाहिँ जापानिज भाषाको अध्ययन गरेर अहिले चाहिँ सेनमन गाकोमा अध्ययन गर्दै रहेको एकजना विद्यार्थी रहेको खुलेको छ होइन। उमेर चाहिँ उहाँको 25 वर्ष भनिएको छ होइन। अब उहाँको हत्या गर्ने मान्छे को हो त्यो चाहिँ प्रहरीले खुलाइसकेको अवस्था छैन, तर जापानिज सञ्चार माध्यमहरूलाई आधार मान्ने हो भने चाहिँ उहाँको टाउकोमा चाहिँ एकदमै ठुलो चोटहरू लागेको, एकदम हेभी मेटलले चाहिँ हानेको जस्तो देखिएको र अनुहारभरि चोटहरू भएको होइन, केही चक्कुले हाने जस्तो देखिएको भनिएको छ होइन। अब हामीले जुन फोटो प्राप्त गरेका छौँ त्यो फोटोमा पनि प्रेसर कुकरको जुन साइड एक साइड हुन्छ त्यो साइडै कुचिएको छ होइन। नाइफमा पनि ब्लडहरू छ, ओछ्यानभरि होइन, भुइँभरि ब्लडहरू देखिएको अवस्था छ। त्यो फोटो अहिले हामीले यहाँ सार्वजनिक गर्न मिल्ने अवस्था भन्ने छैन, तर यस्तो तरिकाले चाहिँ अब कसले हत्या गर्यो किन गर्यो भन्ने चिज त अब प्रहरीले बिस्तारै खुलाउँदै जाला होइन। अब हामीहरू जान्ने बनेर यस्तो भयो उस्तो भयो भन्न सक्ने अवस्था छैन, हल्लाको पछाडि लाग्नु हुँदैन है। जापानमा गाक्कोको प्रेसर हुन्छ एकातिर, कामको प्रेसर हुन्छ एकातिर, मान्छेहरू मेन्टल्ली प्रेसरमा परिरहेको हुन्छ, डिप्रेसनको शिकार भइरहेको हुन्छ। त्यही सिलसिलामा केही गर्लफ्रेन्ड बोयफ्रेन्ड भनाउँदाहरू होइन, केही रुममेट भनाउँदाहरू बिच सानोतिनो ठ्याक्काठुक्को पर्दाखेरि नै होइन, अब यो तरिकाको रिस जुन रिस हुन्छ, आवेगहरू कन्ट्रोल गर्न नसक्दाखेरि चाहिँ हाम्रो सानो मिस्टेकले पनि यस्तो खालको ठुलो दुर्घटनाहरू घट्न जान्छ। त्यसैले सबैजनाले चाहिँ एकदम रिसहरू कन्ट्रोल गर्नुपर्ने हुन्छ। जो जति नेपालबाट जापान आउने सोच बनाउँदै हुनुहुन्छ होइन, उहाँहरूले पनि यस्तो कुराहरू धेरै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। किनभने जापानिजहरूले नेपालीहरूलाई जुन हेर्ने नजर छ, उहाँहरूको नजरहरू अहिले एकदमै फरक भइरहेको अवस्था छ, सिचुएसनहरू एकदम फरक छ होइन। अब हरेक हप्ता जस्तो, लगभग हरेक हप्ता जस्तो कुनै न कुनै कारणले नेपालीहरूको अहिले निधन हुने अवस्था छ अहिले होइन। त्यही भएको हुनाले सबैजना चाहिँ एकदमै होसियार हौँ, सजग हौँ होइन, रिस कन्ट्रोल गरौँ।
नमस्ते सबैजनालाई, म रमेश रिजाल योकोहामाबाट। अहिले एउटा फुकुओकाको एउटा गाकोमा एकदमै दर्दनाक घटना घटेको छ। सेनमन गाकोमा जो बहिनी हुन्थ्यो, झापाको बहिनी हुँदो रहेछ है। उहाँको वरिपरि साथीहरू को को हुनुहुन्छ होइन, के के हुनुहुन्छ। हामीले अब यो पुरै हामी टोकियोको मान्छे फुकुओकामा अलिक धेरै नै टाइम लाग्ने भएको भएर, जानलाई हेर्नलाई टाइम लाग्ने भएको भएर त्यहाँनिर स्कुलको सेन्सेई र वरिपरिको साथीहरू, मैले चिनेको भाइहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मलाई त्यो फोटोहरू होइन, त्यहाँ रगतम्मे भएको फोटोहरू अनि स्कुलको नामहरू यस्तो यस्तो घटना भनेर उहाँहरूले देख्नुभएको, त्यो कुनै पोस्टहरूमा पनि याहु हुँदी पनि यस्तो यस्तो मान्छे यसरी यहाँ फेला परेको छ खालको एउटा अपुष्ट भनौँ न, अपुष्ट समाचारहरू चाहिँ मसँग आइराख्दाखेरि अनि नेपालबाट पनि फोनहरू आइराख्दाखेरि चाहिँ त्यो घटना चाहिँ एकदमै दर्दनाक छ। कसैले रुममा साथी काममा गएको थियो भनेर साथीलाई पनि अहिले पुलिसले समातेको छ अरे। स्कुलमा सेन्सेहरूसँग नि कुराहरू पनि भइरहेको रहेछ। उसलाई चाहिँ यस्तो तरिकाले जुन हत्या गरेको मारेको भनौँ न, त्यो खुनहरू देख्दाखेरि पुरै एउटा पुरै खसी काटेर छोड्दै जत्तिकै खुनहरू छ रुममा, पुरै आलो भर्खरको खुन छ। त्यो फोटोहरू खिच्दाखेरि को गएर कसरी खिच्यो फोटो, को थियो साथी र पब्लिक गरेका छन्, यो एमआरआर के केमा पब्लिक गरेका छन् अरे, मलाई त्यो थाहा भएन होइन, मैले सुनेको कुरा हो। अनि यो फोटो खिच्दाखेरि को गएको थियो, त्यहाँदेखि कसले हेरिरहेको छ, यो घटनाको के भइरहेछ र यो घटना हुनुको कारणको पछाडिको रिजन के हो, सत्य तथ्य चाहिँ हामीले बाहिर निकाल्नलाई त्यहाँ साथीहरू, भाइहरू, अरू अरू पुलिसहरू, स्कुलको सेन्सेहरू पनि लगिराख्नु भएको छ। एकदमै दर्दनाक छ। हेर्नुहोस्, तपाईँले त्यो फोटोहरू देख्नुभयो भने तपाईँहरूको आङ श्रृङ्ग हुन्छ। यो चाहिँ फुकुओकाको घटना हिजो बेलुका लगभग अनुमानित राति 1-2 बजीको हो कि भन्ने एउटा आशंका छ। र त्यो आलो खुन देख्दाखेरि भर्खरै त्यो मान्छेहरू जो जो पुलिसहरू बाहेक त्यो घटना कसरी घट्यो, के भएर त्यहाँ घट्यो, कसले थाहा पायो, कसले बोलायो भन्ने कुराहरू त्यहाँनिर सबै कुराहरू हेरिन्छ, गरिन्छ, पोस्टमार्टमहरूको कुराहरू पनि हुन्छ होइन। त्यो भइसकेपछि चाहिँ त्यो घटना चाहिँ एकदमै दर्दनाक छ। त्यो रुमको साथीहरू अब को हुनुहुन्थ्यो, को जान्थ्यो, को आउँथ्यो, कोसँग केही थियो, नराम्रो थियो, दुश्मनी थियो, के थियो होइन। बिचरा दुःख गर्न आएको झापाको मान्छे हुनुहुँदो रहेछ, राजवंशी बहिनी, मैले अहिले सुने जाने अनुसारको होइन। त्यो भएर चाहिँ त्यो किन त्यस्तो घटना घट्यो र त्यो घटना घटाउँदाखेरि के भएर भयो भन्ने कुराहरूको यथार्थ चाहिँ बाहिर अब आउन बाँकी छ। एकदमै दर्दनाक, जापान जस्तो ठाउँमा छुरा हानेरै मारेको। अस्ति भर्खरै श्रीलङ्कनले 3जना श्रीलङ्कनहरू पनि त्यस्तै नै छुरी हानेको ओरेको केस र अहिले चाहिँ एउटा कोही पनि पसलमा छुरी किन्न जाँदाखेरि पनि जाइरो कार्डहरू पासपोर्टहरू चाहिने नियमहरू पनि बनाएको, त्यो पहिलादेखि भए पनि अहिले चाहिँ त्यो जाइरो कार्डहरू एड्रेसहरू नभइकन चाहिँ नबेच्ने खालको नियमहरू पनि अगाडि अहिले आइरहेको देख्दाखेरि चाहिँ यो घटना चाहिँ वास्तविकता के हो, कसरी भयो भन्ने कुराहरूमा चाहिँ अनुसन्धानमै छ। मैले सुने यो कुराहरू। तपाईँहरू फुकुओकाको वरिपरि, त्यो स्कुलको वरिपरि को को हुनुहुन्छ, के के हुनुहुन्छ, वास्तविकता तपाईँले निकाल्नुहोला। आफ्नो मान्छे बचाउनुलाई मर्ने मरिगयो, आफ्नो मान्छे बचाउनु पर्छ भनेर त्यहाँनिर राजनीतिक यताउता नलागोस्। भएको यथार्थ के हो र किन मारियो, किन छुरा हानियो, बाई आफैले आत्महत्या गरेको के हो, त्यसलाई चाहिँ यथार्थ बाहिर निकाल्नको लागि मैले सम्पूर्णमा अनुरोध गर्दछु। नजिकै हुने त्यहाँका सङ्घ संस्था, एनआरएनए के के हुनुहुन्छ, तपाईँहरू चाहिँ गएर त्यहाँनिर गएर बुझिदिनु होला है त। तपाईँहरूको एनआरएनको लिङ्कहरू समाजहरू हरेक ठाउँमा हरेक च्याउम्रे जस्तो खोलेर राखेको चाहिँ मर्दा पर्दा गइदिने हेरिदिने गर्नु होला है त। तपाईँलाई थाहा थिएन भने अब थाहा भयो भने पनि गएर सम्बन्धित ठाउँमा गएर खोजेर गर्नु होला। म स्कुलको नामहरू पनि दिनेछु, त्यो बहिनीको एड्रेसहरू सबै दिनेछु, मैले काम गर्ने ठाउँको सबैको दिनेछु। किनभने चाहिँ काममा लगाइदिनु भएको जो मान्छे हुनुहुन्थ्यो 4-5 महिना अगाडि उहाँ नेपाल जानुभएको छ। अब नआउने गरी धेरै पहिला उहाँको आफन्तले म नेपाल जाँदैछु, मेरो ठाउँमा राखिदियो भनेर काम पनि कतै कम्पनीमा कतै लाउनु भएको रहेछ। उहाँहरूले पनि कुरा गरिराख्नु भएको छ, भनिराख्नु भएको छ है। त्यो दर्दनाक घटना भएको छ। साथीहरूसँग रुममा बस्दाखेरि अस्ति पनि रुममा झगडा भयो, पैसा चोर लगाइदियो, म त झुनेर मरिदिन्छु होला भनेर भन्दैछन्। रुमकै साथीहरू पनि एकदमै मिलेर नबस्ने र एकदमै त्यो मान्छे मर्न बाध्य बनाउने घटनाहरू धेरै आइरहेको छ, नामहरू भएको छ। पब्लिक गरेर तिमीहरूलाई पनि कारवाही गर्नु नपरोस्, मिलेर बस है। अहिले मैले केही भन्दिनँ, यति नै भन्छु। धन्यवाद।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो आवाज। सत्यको र जनताको साथ, हाम्रो च्यानल भरोसाको साथ।